एउटा अहंकार छ त्यसभित्र कि आयोग बन्ने निर्णय त भइसकेको थियो, त्यस निर्णय अन्तर्गत आयोग बन्दा त हुन्थ्यो नि त, व्यक्ति त छानेको थिएन। प्रश्न व्यक्तिमा होला। पहिले नै धारणा बनाइसकेका प्रधानमन्त्री हुने, पहिले नै धारणा बनाइसकेका र प्रोभोकिङ एलिमेन्ट गृहमन्त्री हुने, पहिले नै धारणा बनाइसकेकै मान्छे आयोगको प्रमुख बनाएर ल्याउने र तालमेल साँठगाँठमा काम गरेको के देखियो भने पहिले गृह मन्त्रालयले स्थान हद तोक्नुपर्छ, पासपोर्ट रोका गर्ने यान त्यान भनेर 2-4 दिन अगाडि भन्यो। यो यसै त कसरी मिल्छ र भन्ने कुरा आएपछि, भन्ने कुरा
ओके, यसमा प्रश्न गर्नुपर्ने अरू विषयहरू पनि छन्, म आउँछु त्यसमा।
यसमा यतिमै भनिदिउँ टुकिहाल्छ। त्यो भन्ने कुरा आएपछि अब आयोगमा गएर आयोगले छानबिन नगरी, किन त्यो छानबिन ममाथि केन्द्रित भएको हो कि घटनामाथि केन्द्रित भएको हो? घटनामाथि केन्द्रित भएको आयोगले घटनाको नतिजा आएपछि भन्न सक्थ्यो कि त गोली चलाउने प्रहरी को हो त्यो छानबिन गरेर उसले चाहिँ रोक्नु पर्थ्यो कि आदेश दिने को हो उसलाई रोक्नु पर्थ्यो कि, त्यस्तो त नगरेर केपी ओलीमाथि ताकेर किन उसले चाहिँ पासपोर्ट रोका गर्नुपर्ने अनि एरिया हदबन्दी गर्नुपर्ने? यस्तो ढङ्गले आग्रहपूर्ण त्यहाँ देखिएन र पहिले मन्त्रालयले भन्ने यत्तिकै हुँदैन भनेपछि आयोगलाई प्रयोग गरेर अनि यी चिजहरू गर्ने, चुनाव गराउँछु भन्ने, पार्टीका नेताहरूलाई अकारण कुन सबुतले, कुन आग्रहले?
यो विषय म सिलसिलाबद्ध आउँछु नै। ठिक छ।